ल नमस्कार हजुर, आराम हुनुहुन्छ अङ्कल?
नमस्कार।
के प्याकेट गर्दै हुनुहुन्छ यो के हो यो?
यो कम्पोस्ट मल चाहिँ यो बजार पठाउनलाई सकिएको थियो, अनि आज पाकेट पार्दैछौँ।
ए कम्पोस्ट मल। यो कति समय पकाइन्छ यसलाई?
यो 2.5-3 महिना चाहिँ पकाउने, गणेउला राख्ने, गणेउलाले पकाउँदो रहेछ, अनि गणेउले मल भन्छन्।
हजुर,
यो चाहिँ खेतीको लागि अति अति राम्रो मल
कस्तो कस्तो खेतीलाई राम्रो, जस्तै तरकारी बारी खेती या फलफुल खेती?
यो। अब ठुल्ठुलो फलफुल खेती, यो खेती भनेपछि यो प्रयोग गर्न अलिकति खेती ठुल्ठुलो ठाउँमा चाहिँ अलिक महँगो हुन्छ।
हजुर,
हाल्न सके त यो त एकदम राम्रो नि।
जुनसुकै खेतीलाई काम।
युरिया मलले अब माटो बिगार्ने विभिन्न हुन्छ र एकपल्टलाई मात्रै काम गर्छ नि, यो अर्को बालीलाई पनि काम गर्छ यसले।
ए भनेपछि यो
यो वस्तुको कम्पोस्ट मल भनेको चाहिँ त्यति राम्रो हो कि माटो पनि थुपुलो बनाउँछ र यसो शक्ति चाहिँ बिस्तारै बिस्तारै लाग्दै जाने, एक वर्षसम्म यसले काम गर्छ।
हजुर एक वर्षसम्म, फेरि एक वर्षमा हाल्नुपर्छ।
एक वर्षमा हाल्दाखेरि राम्रो, नभए थोर थोरै चाहिँ बाली जुन जुन बाली हामी लाउँछौँ नि 3-3 महिना 6-6 महिनामा अलिअलि हाल्दै गएपछि माटो एकदम राम्रो बनाउँछ यसले।
हजुर हजुर।
र खानेकुरा
यहाँ कुनै दुर्गन्ध मिसावट केही छैन, आनन्दको यो अब पाकिसक्यो, यो
केही छैन, आनन्द छ। जसले पनि यसो झोलामा हालेर लिएर जान पनि मिलो, दुर्गन्ध पनि केही छैन।
दुर्गन्ध नि केही छैन रहेछ।
यो पाकिसकेको हो, केही यो गनाउने ओर्ने केही हुँदैन।
र यतापट्टि हामी देख्न सक्छौँ यो चाहिँ काँचो हो,
त्यो चाहिँ काँचो हो, यो फ्रेस भर्खर वस्तुले चाहिँ गोब्र्याएको हो।
यो मेसिनबाट यो सुक्खा बन्यो यसरी,
यसलाई चाहिँ त्यसले सुक्खा बनाउँछ। हामी
उतापट्टि पकाइन्छ।
भित्रबाट ल्याएर त्यहाँ हाल्छौँ, त्यहाँबाट अनि लेदो बगेर यहाँ आउँछ, यो मेसिनले निकाल्छ।
हजुर,
झोल जति त्यो ऊ त्यो पोखरीमा जम्मा हुन्छ, त्यो पोखरीमा, त्यो पोखरीको झोल पनि बेच्छौँ पनि र धेरै चाहिँ आफ्नै बालीतिर जान्छ त्यो।
यो पोखरीमा हो। र पकाउने चाहिँ ठाउँ चाहिँ उतापट्टि होइन।
पकाउनु चाहिँ उता पारी क्यारी बनाएको छ, त्यो छोपेको हो। तयार भएपछि हामी ल्याएर पाकेट पारेर यसरी बेच्छौँ।
अहिले पाकेको मल कति किलो छ तपाईँसँग स्टक?
स्टक होला 2025 किलो होला, 2500 किलो, 2500 किलो जति होला,
2500 किलो। अहिले यहीँ छ तपाईँको 100 किलो जति यहीँ भइसक्यो। 20 प्याकेटको 5 किलोले 100 प्याकेट, 100 किलो त त्यहीँ छ।
झन्डै हुन लाग्यो होला। र हामी त्यो झिकेपछि अर्को हाल्छौँ, अर्को खोल्दै खोल्दै जान्छौँ, पुरानो पुरानो झिक्दै जान्छौँ, नयाँ फेरि हाल्दै जान्छौँ।
उतापट्टि तपाईँको गाईहरू मजाले बसिरहेछन्। यी गाईहरूको केही चिज पनि नष्ट हुँदैन रहेछ यहाँ, गाई गोबरदेखि लिएर सबै
प्राय खेर जाने चिज छैन, गहुँत पनि त्यहाँ जम्मा हुन्छ, त्यहाँबाट खेतीतिर पठाइन्छ। घाँसपाती बर्खा छ, मकैका ढोडहरू ल्यायो, पराल भुसा काटेर भुसा ल्याएको हुन्छ अहिले, भुसा यो मिसाएर हालिदिने।
भर्खर ल्याइयो होइन, थुप्रो छ त यो त। हजुर हजुर। यसमा खर्च चाहिँ कस्तो छ तपाईँको? अब खर्चिलो छ होला कि के छ त यो? तपाईँलाई 15-20 रुपियाँमा बेच्दा बस्छ अलिअलि पैसा?
खर्च त यो खेर नजाओस् भन्ने कुरा मात्रै हो। अब खर्च त म्याक्सिमम् छ नि, वस्तु पाल्नै पर्यो होइन। त्यो मेसिनकै कुरा आयो, त्यहाँबाट यसलाई पनि मेन पावर चाहियो, यताउता अब पकाउन हाल्न पनि मेन पावर चाहियो, यो बनाउन मेन पावर चाहियो। व्यवस्थापन अलिक समयअनुसार अब मेन पावरलाई पनि अब दिनै पर्यो।
दिनै पर्यो।
र अहिले अब ज्याला पनि महँगो छ कि,
ए ज्याला नि महँगो छ भनेपछि साफा नाफा बराबरी जस्तो छ कुरो कि घाटामा?
ज्याला पनि महँगो छ होइन, अलिअलि त फाइदै हुन्छ, धेर थोर अलिअलि फाइदै हुन्छ।
ए हजुर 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 हजुर।
धेरै त्यत्रो ऊ हुने गरी चाहिँ हामीले लिएको पनि छैनौँ र अब स्टक नबसोस्, फटाफटी जाओस् भन्ने उद्देश्य हुन्छ। उत्पादन भइरहन्छ गइरहन्छ, यस्तै छ
ए हजुर, यो पारिवारिक काम पनि भयो, उहाँ सबैजना आफआफ्नै भएर गर्नुभएको छ।
पारिवारिक यो। अब
जस्तै अब यो मल कसैले बनाउन चाह्यो भने कसरी बनाउने त? घरमा पनि बनाउन सकिन्छ यसरी?
यो घरमा बनाउने भन्ने कुरा चाहिँ यो सम्भव छैन, किनभने वस्तु त चाहियो नि त।
वस्तु चाहियो नि, गोबर चाहियो नि, बिना गोबर त
हो,
होइन, गोबर लगेर घरमै बनाउन चाह्यो भने कसरी बनाउने त?
त्यो अलि सम्भव
नाङ्लो छ मान्छे।
छैन।
झन्झट हुन्छ, अब फोहोर हुन्छ, हिलो हुन्छ गोबर है।
ए हजुर हजुर।
यसको ठाउँ छुट्टै चाहियो। त्यस कारणले अब यो त रेडिमेड, जता नचाहे पनि भयो होइन, बलियो पनि भयो।
बलियो हुन्छ यो, प्लास्टिक बलियो छ,
यसले अब घरमा दुर्गन्ध पनि हुँदैन कि, यो पाकिसकेको छ नि त, काँचो काँचो मात्रै बनाउने
पाइसकेको छ यो। अनि जस्तै त्यो सागसब्जीलाई कुहाएर बनाउने कम्पोस्ट मल त्यो चाहिँ होइन, यो होइन त्यो?
एकदम राम्रो यो हो।
सागसब्जीलाई कुहाएर बनाउँछ नि हरियो।
सागसब्जीलाई कुहाएर बनाउने, अब हाम्रो कौसीतिर डस्टबिनको उसमा पकाएर बनाउने त्यो अर्कै खालको हुन्छ।
त्यो अर्कै भयो।
त्यसलाई त अझ धेरै टाइम पनि लाग्ला, केमिकलहरू पनि हाल्छन् त्यसमा, औषधि हाल्छन् क्यारे त्यो पकाउनलाई।
ए
हामी चाहिँ यो गणौला हालेर उत्पादन गरेको हो।
गडेउला मल यो।
त्यो ड्राई गरेर मिसिनले त्यहाँबाट लगेर गणौला भएको ठाउँमा हालिदिन्छौँ। यो पहिला गणौला चाहिँ हामीले 6000 किलोमा किनेर
हजुर।
अहिले चाहिँ अब आफ्नै जति भएको छ।
भनेपछि यो अब तपाईँले कहिले बेच्नुहुन्छ, यो कहिले बिक्री हुन्छ अब यो?
यो कहिले भन्दा पनि यहाँ
दुध लिन आउनेले लानुहुन्छ एक एक प्याकेट हालेर।
अर्डरको हो?
50 प्याकेटको चाहिँ हाम्रो अर्डर छ, अर्डरै छ।
ए अर्डरै छ 50 प्याकेट।
अनिखेर अरू चाहिँ अब दुध लिन आउने, बाटो हिँड्ने, मल भएपछि
अरू चाहिँ दुध लिन आउनेले
ए हजुर हजुर हजुर।
जसले पनि लान्छ।
गइरहन्छ, यो
यो बनाएर राखेपछि गइरहन्छ।
गइरहन्छ।
यो चाहिँ हप्तामा एकचोटि बनाउनुहुन्छ यसरी प्याकिङ?
होइन, अब यसो हेऱ्यो सकिन लाग्यो भने बनाइहाल्यो। आज चाहिँ 10वटा एकजना लानुभयो, सकिहाल्यो, आजै बनाइहाल्यो।
ए ए भनेपछि त हिजो मैले लगेँ अलिअलि।
हिजो तपाईँले लानुभयो।
सबैको यहाँ जस चाहियो भने यहाँ उपलब्ध छ भन्ने त्यो पनि जानकारी गराउनु।
तुरुन्तै प्याकेट नभए हामी छौँ भने अब कोही कोही चाहिँ अब बोरामा लान्छन् कि ठुल्ठुलो, यो ठुल्ठुलो 50 किलोको बोरामा।
ए हजुर, यस्तो भयो।
कोही चाहिँ गाडीमा वार वार हालेर लानुहुन्छ, गाडी गाडी पनि जान्छ।
हजुर हजुर।
अहिले ठुलो खेतीहरू जस्तो यो बर्खा सिजनमा बिरुवा रोप्नलाई कफी, एभोकाडोहरू, ती आँपहरू, लिचीहरू, यो काभ्रेतिर 3-4 गाडी अस्ति यो जेठ ताका लगेको।
ए तपाईँको
अब यो 2 महिना चाहिँ हाम्रो 2-3 महिना चाहिँ अफ सिजनै हो कि मल चलाउँदैनन्, किनभने खेती हुँदैन नि त।
हजुर। भनेपछि तपाईँको अल नेपालै जान्छ सके।
यो गमलालाई लान्छ।
गमला र फाटफुट लाने हो, अब ठुल्ठुलो खेतीलाई धेरै धेरै लाँदैन। अब असोजदेखि सुरु भयो फेरि साग सब्जी आलु होइन यस्ता चिजहरू। अब
जे होस् तपाईँहरूको लक्ष्य चाहिँ देशव्यापी नै पठाउने, देश जहाँ अर्डर हुन्छ नेपालको जुनसुकै जिल्लामा पनि पुऱ्याइदिने।
अर्डर भएअनुसार अब नेपाल अधिराज्यभरि पठाए पनि समस्या भयो,
हजुर हजुर।
डिमान्ड अनुसार पठाउन सकिन्छ।
सकिन्छ। अब आजलाई यो प्याकिङ यति नै हो होइन त? यति नै।
आजले यति, अब वस्तुभाउतिर लाग्नु पर्यो।
हजुर हजुर ल
अब गाई दुहुने बेला हुँदा तिनीहरूलाई खानेकुरा व्यवस्थापन गर्नु पर्यो।
त्यही त। हजुर हजुर।
दुई चारवटा होइन त, 50, 45, 50वटा वस्तुलाई व्यवस्थापन गर्न लाग्छ फेरि। अनि दुहुनु पनि पर्यो,
फेरि भ्याइ नभ्याइ हुँदो रहेछ तपाईँहरूलाई। ठिक छ अब।
दुहुनु पनि पर्यो। अनि फेरि दुध चाहिँ अब टाइममा निकाल्न सक्नुपर्छ बजारतिर।
हजुर हजुर।
दुध प्रायः यहीँबाट हामी सेल्स गर्छौँ, बेच्छौँ।
हाम्रो कहीँ लानु।
हजुर
6 बजेदेखि आउँछ, 6 बजेदेखि हामी वितरण सुरु गर्छौँ बेलुकाको।
हजुर।
बिहान पनि 6 बजे, बेलुका पनि 6 बजे।
ल।
यस्तै छ, हामीलाई रमाइलै छ। अब कृषि काम यस्तै फोहोरी काम हुन्छ है, यी गोबर चलायो।
जे होस् खुसी छ पेसा, यो पेसामा खुसी हुनुहुन्छ नि?
ए ठिक छ, अब हामीले 40-45 वर्ष बिताउनु लागिसक्यो, अब कता जाने,
जे गरिरहेको छ त्यसैलाई निरन्तरता हो अब होइन, निरन्तरता।
निरन्तरता हो।
हस्, शुभकामना छ अब यहाँलाई।
यति होल सबैले आवश्यक पर्छ, यो नभए खेती हुँदैन।
त्यही त हो।
उत्पादन त गर्नु पऱ्यो नि खानालाई,
जनसङ्ख्या त पाल्नु पर्यो हो, यसको लागि भर्दैन।
परेन पैसाले त अब पेट भर्दैन, माध्यम हो। आखिरी किसान नभइकन कसैको ऊ पनि चल्दैन कि यहाँ,
एकदम राम्रो सन्देश दिनुभयो तपाईँले, एकदम।
होइन। तर सरकारले यही अनुसार अनुगमनको आधारमा विभिन्न कुराहरू, मल, बिउ, बिजन यस्ता कुराहरूलाई चाहिँ अलिकति टाइम टेबल अथवा समयअनुसार सरकारले अनुगमन गरेर उपलब्ध गराइदिए नेपालमा चाहिँ अझ युवाहरू जागरुक हुन्थे जस्तो लाग्छ है मलाई।